जय मसीह अनि स्वागत छ प्रिय मित्रहरू। विशेष गरी आज तपाईहरुको माझमा एउटा म गवाही सुनाउन चाहन्छु। मेरो नाम एनोक मसिया हो। म चाहिँ तामाङ समुदायमा जन्मिएर हुर्केको कारणले मेरो चाहिँ प्रभाव विशेष गरी तामाङ समुदायको बीचमा रह्यो। तहर्थ धेरैजना तामाङ दाजुभाइ दिदीबहिनीहरूले तपाईको गवाही सुनाउनु पर्यो भनिकन भन्नुभएको भएर म प्रश्नको जवाब स्वरूप यो गवाही तयार गर्दैछु। म चाहिँ बाल्यकालमा बोन धर्म र बुद्ध धर्ममा धेरै प्रभावित भएँ। मेरो जीवनमा बुद्ध धर्मको प्रभाव ठुलै रह्यो। अर्को मेरो समुदायमा विशेष गरी बोन धर्मावलम्बी भएको कारणले चाहिँ हाम्रो एउटा धार्मिक कामहरू गर्ने जुन छ संस्कार, हामी परिवारको वंशावली अध्ययन गराउने अनि त्यसमध्येमा चाहिँ त्यसलाई चाहिँ क्यानोनाइज गर्ने कुरा, त्यो किसिमको विधि विधानहरू छ जसलाई हामी देवाली भन्छौँ, स्थानीय भाषामा लालगे भन्छौँ। त्यो प्रकारको अभ्यासमा लागि परिरहेको व्यक्ति। तहर्थ यहाँनिर बाल्यकालमा यी कुराहरूको बारेमा बहुतै चासो रहेको कारणले म चाहिँ धेरै नै प्रभावित भएँ। सुरुमा गाउँमा चाहिँ म्यानमारबाट एकजना मिसनरी आउनुभएको थियो। उहाँले बुद्धिस्ट धर्मावलम्बी अन्तर्गत रहेर चाहिँ एक प्रकारको शिक्षा दिइराख्नु भएको थियो। उहाँको नाम भेन जटिला हो। उहाँ म्यानमारबाट हुनुहुन्थ्यो। म्यानमारबाट नेपाली मूलको मङ्कुक सहरको हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अहिले पनि करिब करिब 3 लाख भन्दा बढी नेपालीहरू बसोबास गर्छन्। त्यहाँनिर म्यानमारमा छुट्टै किसिमको बौद्ध धर्मको प्रभाव छ, विशेष गरी थेरवादी बुद्धिस्टहरू। उहाँहरूले चाहिँ नेपालबाट स्टुडेन्ट्सहरू लगेर म्यानमारमा शिक्षा दिइराख्नु भएको रहेछ। तहर्थ हाम्रो गाउँमा पनि एक प्रकारको प्रशिक्षण सुरु भयो। प्रशिक्षणमा विशेष गरेर चाहिँ कसरी हामी बेसिक ध्यान मेडिटेसन्सको लागि तयार रहने र बेसिक सूत्रहरू कसरी चाहिँ पाठ गर्ने भन्ने विषयमा पढाइन्थ्यो। तहर्थ मलाई पनि त्यस प्रकारले पढाउनु भयो। मैले पनि आफ्नो एउटा क्षमता, आफ्नो किसिमको बौद्धिकताले भ्याएसम्मको अभ्यास गरिकन म चाहिँ श्रमण जीवन बिताएँ। श्रमण जीवन बिताउनु भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ एउटा गृहस्थी जीवन जिउनु चाहिँ बहुतै अप्ठ्यारो कुरा थियो। जुन बाल्यकालमा चाहिँ एउटा श्रवण जीवन जिउनको निम्ति शिक्षाहरू दिइन्छ, एक प्रकारले हामीहरू त्यस प्रकारको बदलावहरू थियो। तहर्थ केही समय पछाडि हामी त्यो शील शिक्षा प्राप्तपछि अचानक गुरुले चाहिँ एक प्रकारको प्रतिक्रिया देखाउनु भयो। त्यो प्रतिक्रिया एकदमै भयभीत थियो। अनि त्यहाँ गुरु स्वयंले चाहिँ साक्षात परमेश्वरको दर्शन प्राप्त गर्नुभयो र हामीलाई मूर्तिमा ढोग्न हुँदैन भन्ने कुराहरू शिक्षा दिन लाग्नुभयो। यो कुराले चाहिँ त्यो समुदायमा तरङ्गित भयो। त्यसकारणले गर्दा त्यहाँनिर उपासक उपासिका बीचमा पनि विभिन्न किसिमको चाहिँ गुटबन्दी सुरु भयो। कतिपयले यो ठिकै शिक्षा दिँदै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, कतिले तपाईँ यस प्रकारको शिक्षा दिनुहुन्छ भने बुद्धिज्मभित्र अथवा यो प्रकारको सम्प्रदायभित्र रहन हुन्न भन्ने प्रकारले लागि भन्नुभयो। अनि वास्तवमै धेरै व्यक्तिहरू, धेरै उपासक उपासिकाहरूले त्यो बिहारमा आउन छोड्नुभयो। त्यसपछि गुरुले त्यो कुरालाई पूर्ण रूपमा एडप्ट गर्न नसके पनि हामीलाई सुझाव दिनुभयो कि तिमीहरूले यहाँनिर अध्ययन गर्नुको सट्टा प्रभु येशू ख्रीष्टलाई नै विश्वास गर्नुभयो भने असल हुने थियो। अनि उहाँ गुरुको लागि चाहिँ धेरै कठिनको कुरा थियो, किनभने धेरैजसो व्यक्तिहरूले त्यो बेलामा धर्मान्तरण पैसाको बलमा अथवा कुनै किसिमको प्रलोभनमा गरिँदैछ अथवा राजनीतिक अथवा आर्थिक सेटिङमा गरिँदैछ भन्ने किसिमको हल्लाहरू त्यो बेलामा हुन सक्थ्यो। अनि गुरुलाई त्यो प्रकारको कानुनी शासनमा ल्याउने अथवा कुनै एउटा धर्म सम्प्रदायको भित्र रहिकन गैर धर्मको विषयमा वकालत गर्ने व्यक्ति भएको कारणले उहाँलाई विभिन्न किसिमको आरोपहरू लाग्न सक्थ्यो। तसर्थ फेरि उहाँ मध्यमार्गी शिक्षामै फर्किनु भयो। त धेरै चाहिँ श्रवणहरू त्यहाँबाट निस्केर गए। अनि त्यसमध्येमा म पनि फेरि निस्केर घर फर्केँ। अनि त्यसपछि केही समय पछाडि अचानक एकजना व्यक्तिसँग मेरो भेट भयो। उहाँ चाहिँ इसाई मिसनरी हुँदो रहेछ। उहाँले मलाई केही कुरा बताउने कोसिस गर्नुभयो। उहाँले बताउनुभयो, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताको राज्यमा आउन सक्दैन भन्ने वचन यूहन्ना 14:6 पदमा लेखेको छ भनिकन त्यो रातो पुस्तकलाई इङ्गित गर्दै बताउनु भयो। त्यो रातो पुस्तकलाई इङ्गित गर्न यति बताउने बित्तिकै नै 5 सेकेन्डमा ख्रीष्ट येशूलाई ग्रहण गर्ने निर्णय गरे। त केही समय पछाडि उहाँले प्रार्थना गरेर अरू व्यक्तिहरूले पनि सुनाइसकेपछि बल्ल उहाँले ग्रहण गराउनु भयो। अब मेरो फर्मल्ली आफूलाई मैले इसाई भनिकन परिचय दिने मौका पाएँ। केही समय पछाडि मैले अपरेसन मोबिलाइजेसन नामको एउटा संस्थामा मिसनरी तालिम प्राप्त गरेँ। त्यो समय मेरो अर्को एउटा साथीसँग भेट भयो। उहाँले मलाई बताउनु भयो कि साँच्चै नै ख्रीष्ट येशू चाहिँ शिक्षा दिने व्यक्ति मात्र होइन, उहाँले चाहिँ दर्शन पनि देखाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि तपाईँले निरन्तर दर्शनको लागि प्रार्थना गर्नुहोस् भनिकन भन्नुभयो। अनि मैले साँच्चै नै दर्शनको निम्ति प्रार्थना गरेँ। दर्शनको निम्ति प्रार्थना गर्दा स्वयं साक्षात परमेश्वर पिता पुत्रको रूपमा चाहिँ मेरो दर्शनमा देखा पर्नुभयो। उहाँको दाहिने कन्जेडीमा विशेष गरी क्रुसको निशाना थियो। अनि उहाँले मलाई हेर्नुभयो र बताउनु भयो। अनि मैले प्रश्न सोधेको थिएँ कि तपाईँ नै पुत्र परमेश्वर हुनुहुन्छ भनिकन। उहाँले एउटा मुस्कुराउँदै कन्फर्मेसनको भावमा बताउनु भयो, म त पिता पो हुँ भनिकन बताउनु भयो। यसकारण त्यहाँनिर मैले ख्रीष्ट येशूलाई प्रत्यक्ष भेटेको छु भन्ने मेरो चाहिँ ठम्म्याइको मुख्य कारण उहाँको कन्जेडीमा क्रुसको सिम्बोल थियो। दोस्रो, उहाँले म पिता हुँ भनिकन बताउनु भएको कारणले चाहिँ मैले उहाँको वचनलाई इन्कार गर्न सकिनँ। त्यसकारणले यस वचनलाई गहिराईमा गएर विश्लेषण अध्ययन गर्दा पिता नै पुत्र येशू, पुत्र येशू नै पिता हुनुहुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रमा व्याख्या गर्न सकिन्छ। अथवा मैले परमेश्वरको वचनलाई खोजी गरेँ, परमेश्वरको वचन प्रकट हुनुभयो, उहाँ चाहिँ परमेश्वर पुत्र हुनुहुन्थ्यो। वचनको खोजीमा जसै म लागेँ, वचन मेरो जीवनमा प्रकट हुनुभयो अनि वचनको साक्षात दर्शन मैले देखेँ। त्यसपछि मेरो रूपान्तरणकारी जीवन परिवर्तन भयो। तर त अब मैले उहाँको प्रचारमा अझै जोडले लाग्ने विचार गरेँ। त्यसपछि म चाहिँ फर्केर आएर फेरि पनि प्रचार गर्न लागेँ। अनि फेरि मेरो एल्डर बासँग चाहिँ परमेश्वर फेरि उपस्थित भइकन भन्नुभयो कि यो बालकलाई अझै राम्रोसँग हुर्काऊ, यो जवानलाई अझै राम्रोसँग हुर्काऊ, म यसको जीवनमा ठुलो योजना राखेको छु भनिकन बताउनु भयो। अनि त्यति नै खेर मेरो चाहिँ एल्डर बाले फेरिकन बोलाइकन मलाई लगिकन 40 दिनको उपवास बिताउन लगाउनु भयो। म दिन रात एक ढङ्गले उपवासमा बसिरहेँ। उपवास बसिरहँदाखेरि फेरि एउटा इन्द्रेणी देखा पर्यो। अनि त्यहाँनिर अंग्रेजी के वर्ण अथवा अंग्रेजी के स्पेलिङ देखा पर्यो। त्यसपछि त्यो मैले जुन ठाउँमा देखेको थियो त्यो दर्शन त्यो गाउँमा थियो। अनि त्यो गाउँमा गइकन मैले चाहिँ सुसमाचार प्रचार गर्न थालेँ। एकैचोटि 23 जनाले ग्रहण गरे अनि पछि अरू व्यक्तिहरूले ग्रहण गर्दा 40 जनाले बप्तिस्मा लिनुभयो। अनि त्यसपछि त्यहाँनिर एउटा झुन्ड खडा भयो। झुन्ड खडा भएपछि म कम उमेरको भएको कारणले गर्दा धेरै प्रकारको प्रश्नहरू उठ्यो। हाम्रो चाहिँ जुन साथी सङ्गीहरू हुनुहुन्थ्यो, जो चाहिँ स्थानीय समुदायको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई तपाईँ चाहिँ उमेरले यस्तो किसिमको पोजिसन होल्ड गर्नको निम्ति योग्य हुनुहुन्न भनिकन बताउनु भएपछि फेरि मैले प्रभुलाई प्रार्थना गरेँ। नि प्रार्थना गर्दा प्रभुलाई यस प्रकारले प्रार्थना गरेँ, प्रभु साँच्चै नै म अहिले कम उमेरकै छु, तपाईँले मलाई यो काम गरेको चाहनुहुन्छ भने तपाईँले म फोन नम्बर नदिकनै अथवा मेरो सम्पर्कमा नभएको, मेरो नातेदारले नचिनेको टाढाको व्यक्तिलाई कुनै किसिमको संयोगले होइन, तपाईँको दर्शनकै बाट म कहाँ भेट्न पठाउनुहोस् अनि म तपाईँको काम गर्छु भनिकन सङ्कल्प गरेँ। अनि त्यसपछि एकजना पास्टर बुवा अनि उहाँको श्रीमती पास्टर जोडी चाहिँ मेरो घरमा आइपुग्नु भएको छ। अनि मलाई घरमा आउनु भएपछि मलाई फोन गर्नुभयो, फेरि घरमा यस्तो यस्तो व्यक्ति आइराख्नु भएको छ अनि के हो कुरो भनिकन भन्नुभयो। उहाँहरूले मलाई सोध्नुभयो, तपाईँहरूले के चाहिँ बताउनु पर्ने छ भने बताउनुहोस् भनिकन उहाँहरूले मलाई सोध्नुभयो। अहिले मैले बताउनको निम्ति केही कुरा छैन, तर पछि परमेश्वरले केही बताउनु भएपछि म तपाईँहरूलाई बताउनेछु भनिकन मैले भने र हृदयबाट मैले कन्फर्म गरेँ कि परमेश्वरले मलाई यही कामको निम्ति बोलावट गर्नुभएको रहेछ। पछि त्यो व्यक्तिहरूको गवाही सुन्दा मलाई महसुस भयो, उहाँहरूले मेरो रूप, अनुहार, रङ, नाम केही पनि थाहा थिएन। उहाँहरूले पहिलो, दोस्रो, तेस्रो डाँडामा चाहिँ एउटा पुरानो प्राचीन प्रकारको बत्ती बलेको दर्शन देख्नुभयो। अनि त्यो दर्शन देखेको कारणले उहाँ दोस्रो र तेस्रो डाँडा कटाएर 3 दिनको यात्रा गरेर आइपुग्दा ठ्याक्कै मेरो घर भएको डाँडामा आइपुग्नुभयो। अनि त्यहाँनिर सोद्धाखेरि यहाँनिर एक ठाउँ नयाँ चर्च स्थापित भएको छ भनिकन बताउनु भयो। अनि मेरो घरमा उहाँहरू आइपुग्नुभयो। त्यसपछिबाट हामीहरूले उहाँहरूसँग फेरि पनि गवाईहरू सेयर गर्ने, सेवकाईहरूमा एक आपसमा भेटघाट गर्ने कामहरू भयो। तहर्थ यहाँबाट मलाई फर्मली परमेश्वरले यो कामको निम्ति चुनेको रहेछ, मेरो एज चाहिँ बारियर होइन भन्ने महसुस भएपछि म चाहिँ आफ्नो स्थानीय सहरमा चाहिँ सेवकाईमा अगाडि बढ्न थालेँ। झुन्डहरू खडा भयो, दुई तीनवटा झुन्डहरू खडा भएपछि फेरि लोकल चर्चहरूको दबावहरू आउन थाल्यो। तपाईँ कम उमेरको हुनुहुन्छ, तपाईँले चाहिँ ठुलो किसिमको अगुवा पास्टरको चाहिँ अभिषेक नपाएसम्म यो काम गर्न मिल्दैन भन्ने किसिमको प्रश्नहरू उठ्न थालेपछि फेरि गन स्थानीय मण्डली, स्थानीय चाहिँ सहरको चाहिँ अगुवाहरूसँग, पास्टरहरूसँग भेटघाट गरेँ। अनि उहाँ पास्टर बुवाहरूले तपाईँहरू सेवकाई गर्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो यसमा सहमति छ भनिकन इन्करेजमेन्ट अथवा वर्ड अफ इन्करेजमेन्ट दिनुभयो, हौसला प्रदान गर्नुभयो। त्यसपछि तीनवटा झुन्डाहरू खडा भयो। अनि त्यो तीनवटा झुन्डा खडा भएपछि फेरि अर्को पास्टरको जरुरी पर्यो। पास्टर जरुरी पर्दाखेरि अचानक एक जोडी चाहिँ मिसनरीको भेट भयो। उहाँहरू चाहिँ चर्च प्लान्टिङको निम्ति त्यो जग्गामा हिँडिराख्नु भएको रहेछ। उहाँहरूसँग भेट भएपछि उहाँहरूले हामी सङ्गति चलाउन चाहन्छौँ भनेर भनेपछि मैले चाहिँ तीनवटा झुन्डा खडा गरेको छु, त्यो झुन्डा जुनसुकै झुन्डामा तपाईँले सेवकाई गर्न सक्नुहुन्छ भनिकन भनेपछि उहाँहरूले निशर्त चाहिँ त्यो सेवकाईमा अगाडि बढ्ने निर्णय गर्नुभयो। तर्थ केही समय पछाडि जो व्यक्तिलाई मैले पास्टरको रूपमा नियुक्त गरेँ, महिला हुनुहुन्छ, उहाँसँग चाहिँ एक प्रकारको दर्शन थियो, उहाँसँग चाहिँ प्रत्यक्ष दर्शन थियो। उहाँ चाहिँ दर्शी हुनुहुन्थ्यो, उहाँले चाहिँ दर्शन देख्नुहुन्थ्यो। उहाँले लगभग चाहिँ फेस टु फेस परमेश्वरसँग बातचित गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि मलाई एकदमै सजिलो भयो, एकदमै सजिलो भयो। कारण चाहिँ जुन प्रकारले सेवकाई गरेँ, सेवकाई आवरमा चाहिँ मैले विभिन्न प्रश्नहरू सोध्ने मौका पाएँ। मैले प्रत्येक सेकेन्डको अपडेट राख्ने मौका पाएँ। म चाहिँ विशेष गरेर विभिन्न प्रश्नहरू सोध्थेँ। अनि त्यो प्रकारको निरन्तर प्रश्नहरू सोध्ने, जवाबहरू खोजी गर्थेँ। अनि परमेश्वरसँग केही कुरा सोध्नुपर्ने म दर्शी मार्फतबाट सोध्थेँ। म दैनिक रूपमा प्रार्थनामा पनि आफ्नो विषयवस्तुहरू चढाउँथेँ र त्यसको कन्फर्मेसनको निम्ति त्यहाँ दर्शीसँग यो प्रार्थनाको उत्तर के भइरहेको छ भनिकन सोध्ने गर्थेँ। तर्थ यसरी मेरो आत्मिक जीवन एकदमै अगाडि बढ्यो। त्यसपछि गएर 2018मा दर्शीले आफ्नो समयमा बताउनु भएको जस्तै उहाँले आफ्नो कुराहरू पुरा गर्नुभयो। अनि त्यसपछिबाट 20मा को अन्तिमतिर मैले फेरि प्रोफेटिक सेवकाई सुरु गरेँ। प्रोफेटिक सेवकाई सुरु गरेँ अनि विशेष गरेर अभिषेक गरेको पानीहरू वितरण गर्ने कामहरू गरेँ। विशेष गरी सोसियल मिडियाहरूमा चाहिँ आफू चाहिँ अपडेट भइरहेँ। सोसियल मिडियाहरूमा अपडेट भइरहने क्रममा मैले विभिन्न ढङ्गले आफूलाई एक प्रकारको परमेश्वरको दासको रूपमा परिचय दिँदै परमेश्वर राज्यको निम्ति अगाडि बढिरहेँ। तपछि त्यही दर्शनलाई पुरा गर्दै 2024मा आएर मैले चाहिँ विभिन्न किसिमको सम्मेलनहरू चाहिँ सुरु गरेँ। यस प्रकारले मेरो वास्तविक जीवनमा अहिले चाहिँ विभिन्न कामहरू भइरहेको छ। म चाहिँ प्रोफेटिक कोडको क्लासहरू सिकाउँदैछु पास्टरहरूलाई। अनि प्रोफेटिक कोडको कारण चाहिँ के हो त भनेपछि हामीले परमेश्वरको वचनलाई पछ्याउनु पर्ने रहेछ। परमेश्वरको वचनलाई पछ्याउनु नै परमेश्वरलाई पछ्याउनु हो, अथवा म परमेश्वरको वचनको सामिप्यमा हिँड्यो भने मैले चाहिँ यस्तो प्रकारको सफलता प्राप्त गर्न सकेँ भन्ने महसुस जुन कुरा मैले गरेको छु, अनि त्यो अनुभवलाई अरू व्यक्तिहरू माझमा चाहिँ प्रस्तुत गर्दैछु। अनि प्रोफेटिक कोड चाहिँ परमेश्वरको राज्यको रहस्यमय विषयवस्तु हो। म तपाईँलाई बताउन चाहन्छु, जुन दर्शन प्राप्त गरेको दर्शन हुन्थ्यो, उहाँसँग मैले एउटै प्रार्थना मागेँ कि यो कुराहरू जुन दर्शन छ त्यो दर्शन परमेश्वरको राज्यको लागि पनि धेरै महत्त्वपूर्ण छ र दैनिक जीवनको निम्ति पनि खाँचो छ। त्यसकारण यो दर्शनलाई कसरी प्रस्तुत गर्न सक्छु भन्नुहुँदाखेरि यदि चाहिँ 99% व्यक्तिको सवालमा भनौँ भने कोड प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा बताउनु भयो। त्यसकारणले कोड चाहिँ एक ढङ्गको दृष्टान्त हो, कोड चाहिँ एक प्रकारको कोनोटेसन्स हो। दृष्टान्त अथवा कोनोटेसन्स भन्न मतलब प्रत्येक शब्दको शाब्दिक अर्थ भन्दा पनि भावार्थ र सांकेतिक अर्थ फरक हुन सक्छ भन्ने अर्थमा प्रोफेटिक कोडहरू एक्सप्लेन गर्ने कोसिस गर्यौं। किनभने प्रोफेटिकमा चाहिँ कतिपय अवस्थामा शाब्दिकमा भन्दा पनि कोनोटेसन्समा, सांकेतिक अथवा भावार्थमा बोल्नु भएको कारणले ख्रीष्ट येशूलाई मानिसहरूले कैद गरे र क्रुसीकरण गरे। किनभने प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, यो मन्दिरलाई म भत्काएर 3 दिनमा पुनर्स्थापित गर्नेछु भनिकन बताइराख्नु भएको थियो। वास्तवमा यो एउटा चाहिँ डिनोटेसनमा नभएर कोनोटेसनमा बताइराख्नु भएको थियो। शाब्दिक अर्थ नभइकन भावार्थमा जाँदा मात्र त्यसको गहिरो अर्थ पत्ता लगाउन सक्ने सम्भावना भएको कारणले यस प्रकारको अभ्यासहरूले परमेश्वरको राज्यको अझै गहिरो कुराहरू जुन 66 पुस्तकमा स्क्रोल गरेका छन् अथवा त्यो स्क्रोलहरू, त्यो मुठाहरू चाहिँ समावेश गरिरहेका छन्। अब ती मुठाहरूमा समावेश गरेको कुराहरूले हामीले एक बाटोतर्फ अगाडि बढाउँदैछ। त्यो एउटा मोहरा लागेको वस्तु खोल्नको निम्ति, जसलाई हामी सोझै अर्थमा भन्नुपर्दा जीवनको पुस्तक भन्छ। यदि यसलाई गहिराएर अध्ययन गर्ने हो भने यसलाई भाषिक रूपमा र एउटा आत्मिक अर्थमा भन्नुपर्ने स्प्रागिटा भन्ने शब्द प्रयोग गर्नुपर्ने हुन्छ। पवित्र स्प्रागिटा अथवा चाहिँ एउटा कोड अथवा अन्तिम समयको प्रभुको दासहरूको सेवकाई, अन्तिम सेवकाई चाहिँ हिब्रू अल्फाबेट टप भन्ने स्पेलिङले एन्डिङ टाइम जनाउँछ। हिब्रू अल्फाबेट आलेफ भन्नाले बिगिनिङ, त्यसकारणले अल्फा ओमेगा भने जस्तै आलेफ टफ अथवा सुरु र अन्त्य। त्यसकारण यो एन्ड टाइम रिभाइभलमा म विशेष गरी टफ सिम्बोल लिकन टफसँग आबद्ध विषयवस्तुलाई ओपन गरेर परमेश्वरको राज्यको गहिरो प्रकाश, दर्शन र दृष्टान्तहरूलाई खोल्दैछु। जय मसीह, शालोम।